तपाईँले नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँको वास्तविक पहिलो कदम भनेको चाहिँ सही निर्णय लिने नै हुन्छ है। चाहे त्यो आफूले परिवर्तन गर्ने निर्णय होस्, नयाँ कुरा सिक्ने या त एक्सन टेक गर्ने है त। नमस्ते एभ्रिवान, म सन्ध्या राई सोलुखुम्बुबाट डिजिटल इन्टरप्रेन्योर। आज चाहिँ मेरो डिजिटल बिजनेसको 90 डेज च्यालेन्जको डे 38 को भिडियो है। एन्ड आजको टपिक रहेको छ what's the first step to start this journey. मतलब तपाईँलाई यो बिजनेस जर्नी स्टार्ट गर्नको लागि चाहिँ लिनुपर्ने पहिलो स्टेप के हो त भनेको छ हैन। आज हामी चाहिँ यही टपिकमा कुरा गर्नेछौँ, भिडियोलाई बिचमै छोडेर नजानुहोला है। र हामी धेरैजना मानिसहरूको सपना हुन्छ कि घरबाटै काम गर्ने हैन, आफ्नो परिवारसँग रमाइलो गर्ने, समय बिताउने, आफ्नो टाइम चाहिँ आफैले नै म्यानेजमेन्ट गर्ने हैन, सँगसँगै राम्रो आम्दानी गर्ने। र हामीहरू चाहिँ सधैँ एउटै कुराले पछि परिराखेको हुन्छौँ कि त्यो भनेको म भोलि सुरु गर्छु, आज म तयार भएकै छैन, या त म सबै कुरा सिकेर मात्रै सुरु गर्छु भन्छौँ। तर सत्य यो हो कि जबसम्म तपाईँले सुरु गर्नुहुन्न नि त्यो बेलासम्म तपाईँ तयार हुन नै सक्नुहुन्न कि है। किनकि हामीले 1000 किलोमिटरको यात्रा गर्दाखेरि पनि पहिलो स्टेप भनेको चाहिँ एक पाइलाबाट नै सुरु गर्नुपर्ने हुन्छ है। सुरु गर्नु भनेको चाहिँ तपाईँले सबै कुरा सिक्नु होइन कि सुरु गर्नु भनेको फर्स्ट अफ अल तपाईँले सही डिसिजन लिनु हो हैन। र यो बिजनेसमा पनि तपाईँले जब सही निर्णय लिएर चाहिँ बिजनेस जोइन गर्छु भनेर आउनुहुन्छ नि हैन, त्यसपछि तपाईँको बिजनेस ग्रोथ गर्नको लागि जति पनि चाहिने स्किल्स नलेजहरू हुन्छ त्यो कुराहरूलाई चाहिँ तपाईँलाई यसभित्र नै युजर फ्रेन्डली भिडियो बेस्ड ट्रेनिङहरू चाहिँ प्रोभाइड गरेको छ, त्यहाँबाट तपाईँले सिक्न सुरु गर्नुहुन्छ। र त्यो ट्रेनिङमा चाहिँ सिकेको कुराहरूलाई तपाईँ आफ्नो बिजनेसमा एप्लाई गर्दै आफ्नो बिजनेसलाई ग्रोथ गर्दै अगाडि बढ्नुहुन्छ कि हैन। यो जर्नीमा अगाडि बढ्दै जाँदाखेरि केही कुरामा चाहिँ प्रब्लम आयो भने चाहिँ स्टेप बाई स्टेप गाइड गर्नको लागि लाइफ टाइमको लागि एकजना मेन्टर कोच पाउनुहुन्छ हैन। सँगसँगै चाहिँ एउटा एमेजिङ एकदम सपोर्टिभ कम्युनिटी पनि छ है, जसले तपाईँलाई चाहिँ यो जर्नीमा अगाडि बढ्दाखेरि मलाई केही कुरा पनि आउँदैन हैन, मलाई चाहिँ यो बिजनेस जर्नी गाह्रो भयो, मैले त सक्दिनँ होला भन्ने कुरा कहिले पनि मनमा आउनै दिँदैन कि है। किनकि हाम्रो यो बिजनेस कम्युनिटी भनेको चाहिँ हाम्रो सेकेन्ड फ्यामिली हो कि जसरी तपाईँले आफ्नो फर्स्ट फ्यामिलीभित्र चाहिँ एभ्री प्रब्लममा एकदमै जसरी हेल्प गरेर एक अर्कालाई सपोर्ट गरेर अगाडि बढ्न चाहिँ सपोर्ट गरिराखेको हुन्छ नि, त्यसरी गरी नै यो बिजनेसभित्र पनि यो कम्युनिटीले चाहिँ तपाईँलाई एकदमै सपोर्ट गरिराखेको हुन्छ है। त्यसैले गर्दा यहाँ तपाईँले बिजनेसमा आएर मलाई गाह्रो हुन्छ होला, म सक्दिनँ होला भन्ने केही कुरा पनि सोच्नु पर्दैन, मात्र तपाईँलाई एकदमै सही निर्णय लिन चाहिँ एकदम जरुरी हुन्छ है त। पक्कै पनि आजको भिडियोबाट तपाईँले बुझिसक्नु भएको छ कि यो बिजनेसलाई चाहिँ पहिलेदेखि फलो गरिराख्नु भएको छ, बिजनेस मन पराइराख्नु भएको छ, तर एक्सन टेक गरेर अगाडि बढ्न सकिराख्नु भएको छैन भने तपाईँलाई यो बिजनेसमा जोइन गर्नको लागि पहिलो स्टेप भनेको चाहिँ तपाईँले एकदमै सही डिसिजन लिन चाहिँ सक्नुपर्छ कि यो बिजनेस मैले जोइन गर्नुपर्छ भनेर है त। And thank you so much for watching my video. आजको लागि यति नै। तपाईँलाई अझ पनि बिजनेसको बारेमा धेरै कुरा जान्नु छ या केही कुरा कन्फ्युजन भइरहेको छ भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, या त मेरो वेबसाइट www.sandhyarai.com मा पनि आफ्नो नाम र जिमेल राखेर रजिस्टर गर्नुहोस् र त्यसभित्र प्रोभाइड गरिएको फ्री वेबिनार भिडियो हेरेर पनि बिजनेसको बारेमा अझै धेरै जानकारी लिन सक्नुहुन्छ है त। आजको लागि यति नै। हामी नेक्स्ट टपिक एन्ड नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। Bye bye.